यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष चर्चामा रहेका विषयमा कुरा गर्दछौँ। तर यति बेला सबै नेपालीहरूको घरमा दशैं सुरु भइसकेको छ र नेपालमा र नेपालका हिन्दू धर्मावलम्बीहरूले दशैंलाई एउटा महान र विशेष पर्वका रूपमा मनाउँदै आएका छन् परापूर्वकालदेखि आजसम्म। यद्यपि चाडपर्वहरूप्रति हेर्ने दृष्टिकोण कस्तो हुने अथवा कस्ता चाडपर्वहरूलाई कस्तो महत्त्व दिने र त्यस्ता चाडपर्वहरूप्रति कति धेरै मानिसहरूले ध्यान दिने र खर्च गर्ने भन्ने कुरा आफैमा एउटा बहसको विषय हो। त्यसकारणले पनि र यी र यस्ता जेसुकै कुरा भए पनि नेपालीहरूलाई दशैं भनिसकेपछि सबैभन्दा ठुलो चाड हो र दशैंले छोइसकेको छ। त्यसकारणले आजको कार्यक्रममा हामीले एकदम ताता टफ राजनीतिक कुरा नगरेर वरिष्ठ र विशिष्ट भनिएका व्यक्तिहरूले नै दशैंलाई कसरी सम्झे, दशैंलाई कस्तो ठाने र दशैंकै मुखमा आउँदाखेरि पनि राजनीतिका बारेमा छोटो कस्तो टिप्पणी गर्दछन् भन्ने कुरा आज तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरिकन नेपालका सबै पूर्व प्रधानमन्त्रीहरूको ले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा श्रृङ्खलाबद्ध कार्यक्रम आजदेखि दशैंका दिनसम्म एबीसी टेलिभिजनबाट प्रसारण हुनेछ। त्यसको सुरुमा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा छोटो प्रतिक्रियासँगै यो दशैंकै मुखमा आइसक्दाखेरि पनि नेपालमा जारी रहेको राजनीतिक डेडलक, जहाँ संसद अवरुद्ध छ, राजनीतिक दलहरूमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन भएका छैनन्, सत्तारूढ दल बढी बेसरोकार बनेको भन्ने प्रतिपक्षहरूको आरोप छ र संविधानका आधारभूत विषयहरूमा सहमति गर्ने दिन तोकिएको छ, तर प्रधानमन्त्रीको पार्टीका महत्त्वपूर्ण नेताहरू र सत्तारूढ दलका महत्त्वपूर्ण नेताहरू विदेश यात्रामा रमाइरहेका छन्। यस्तो बेलामा कसरी राजनीतिक सहमति होला, अर्को प्रश्न खडा भएको छ। र दुनियाँलाई बेवकुफ बनाउने वा दुनियाँलाई छक्क्याउने वा दुनियाँलाई झुक्क्याउने राजनीतिक नेताहरूको बानीमा अझै पनि सुधार भएको छैन। प्रधानमन्त्रीजी अमेरिका हुनुहुन्छ, प्रधानमन्त्रीको पार्टीको अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा युरोपको भ्रमणमा हुनुहुन्छ र सत्तारूढ दल नेकपा एमालेको पूर्व प्रधानमन्त्री झलनाथ खनाल फेरि उपचार भन्दै अमेरिका जानुभएको छ र अरू पनि थुप्रै नेताहरू, महत्त्वपूर्ण भनिएका मानिसहरू विभिन्न देशको भ्रमणमा निस्कँदैछन् र उनीहरू भन्दैछन् हामीले त गर्न चाहेकै थियौँ, अर्को दलले चाहेन। तर भौतिक रूपमै उपस्थित नभइसकेपछि उहाँले के चाहनु भएको थियो भन्ने कुरा आफै दर्शकहरूले बुझ्नेछन् भन्ने हामीले ठान्दछौँ। जे होस्, यो एउटा राजनीतिको निरस र चल्दै आएको र जनतालाई इरिटेट बनाउने खालको विषय हो। आज हामीले नेपालका पूर्व प्रधानमन्त्रीहरूमध्ये यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर शोकमा हुनुहुन्छ र शोक परेको छ। उहाँको सबैभन्दा प्रिय र सबैभन्दा प्यारी र सबैभन्दा पहिलो सन्तान, जेठो सन्तान ज्ञानु दाहाल केसीको यसै वर्ष निधन भएका कारणले उहाँको यसपटक दशैं परम्परागत रूपको दशैं छैन। यद्यपि कम्युनिस्टहरूले परम्परागत रूपको दशैं मान्दैनौँ भन्दै आउँछन्, त्यही पनि त्यस्तो माहौल छैन। त्यसमाथि अर्को उहाँलाई शोक परेको छ आफ्नो सबैभन्दा निकट मित्र पुष्पबहादुर बोगटी, जो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको समेत निधनले गर्दाखेरि यति बेला भन्ने हो भने माओवादी परिवार नै शोकमा छ। त्यसकारणले हामीले प्रचण्डले दशैंलाई कसरी सम्झने भन्ने कुरालाई यसपटक त्यति सान्दर्भिक ठानेनौँ र उहाँको प्रतिक्रिया लिएनौँ। त्यसबाहेकका यी पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झिन्छन् भन्ने छोटो स्मरण देखाउन गइरहेका छौँ।
दशैं भन्ने बित्तिकै राष्ट्रव्यापी रूपमा टीका ग्रहण गर्ने, बलि चढाउने, रमझम गर्ने एउटा ठुलो चाडको रूपमा हामी यसलाई देख्ने गर्छौँ। र यो देख्दाखेरि म चाहिँ के सम्झना गर्छु भने यो चाड हाम्रो देशमा जुन ढङ्गले मानव सभ्यताको सुरुवात भयो, त्यो मानव सभ्यताको सुरुवात हुँदै जाँदाखेरि एक बेलामा ठुलो मात्रामा बलि प्रथा थियो।
हजुर।
त्यो बलि प्रथाबाट नै सुरुवात हुँदै हुँदै यी प्रक्रियाहरू अगाडि बढेर आज हामी दशैंको रूपमा मनाउँछौँ। यो आफैमा एउटा विकासवान चाड हो। पछिसम्म यही रूपमा दशैं रहिरहँदैन, दशैं फेरिँदै जान्छ, बदलिँदै जान्छ, यसका रूप र तरिकाहरू बदलिन्छन्। तर अहिलेको अवस्थामा हामी ठुलो मात्रामा चाहिँ बलि दिने समेत प्रक्रियालाई समावेश गरेको चाडपर्वको रूपमा र रमाइलोको रूपमा पनि हामी सम्झाउँछौँ।
हजुर, केटाकेटीमा तपाईँ दसैँ कसरी मनाउनुहुन्थ्यो, के याद छ तपाईँलाई, के सम्झना छ इलाममा बस्दाखेरि?
म जुन परिवारमा जन्मेँ, हाम्रो हजुरबाको नाम उमाकान्त खनाल हो। उमाकान्त खनाल भनिरहँदा इलामको एउटा प्रतिष्ठित व्यक्तित्व पनि हो र अहिले हाम्रो चाहिँ नि गाउँको नाउँ नै पण्डित गाउँ भन्ने रहेको छ, उहाँहरूकै कारणले गर्दाखेरि पनि रहेको हो।
हजुर। ए।
त उहाँसँग उहाँ भएको बेलामा हामी सबै हाम्रो बाहरू, हाम्रो चाहिँ नि अब आमाहरू, काकीहरू, त्यसै गरेर फुपूहरू र हामी दाजुभाइहरू सबै हुँदाखेरि त्यहाँ दर्जनौँ दर्जनको सङ्ख्यामा हाम्रो परिवारै एउटा ठुलो परिवार थियो।
ए।
त्यहाँ 30-40 जनाको परिवार थियो। त्यो परिवारमा बसेर हामी चाहिँ टिका लगाउँथ्यौँ। हजुरबाले सबैलाई चाहिँ टिका लगाइदिने, त्यो म सम्झन्छु अहिले पनि हजुरबाले टिका लगाइदिएको सम्बन्ध मेरो स्मृतिमा छ। उहाँको
अनि यो नयाँ लुगा किन्ने, त्यस पछाडि मासु खाने, पिङ खेल्ने, त्यस्तो चाहिँ कस्तो हुन्थ्यो?
जहिलेसुकै पनि जब दसैँ आउँथ्यो, दसैँ आउने बित्तिकै नयाँ लुगा लगाउने एउटा आम रूपमा नै चलन हुन्थ्यो। दसैँ आएपछि दमाईलाई जो लुगा सिउन आउने दमाई हो, त्यो दमाईलाई विशेष गरेर घरैमा ल्याइन्थ्यो, सम्मानपूर्वक राखिन्थ्यो।
हजुर। ए।
अनि कपडाहरू किनेर नयाँ कपडाहरू सिलाउने एउटा अभियान चल्थ्यो। र त्यति बेला दमाईलाई भ्याइ नभ्याइ हुन्थ्यो, ए गाउँ गाउँले गएर चाहिँ सिलाइदिनु पर्ने।
ए।
हाम्रोमा त त्यही ढङ्गले चाहिँ हामी ल्याउँथ्यौँ, राख्थ्यौँ, त्यो खालको कुरा हुन्थ्यो। त्यसै गरी अन्य कुराहरूमा पनि हामी चाहिँ नि
दसैँमा त्यो केटाकेटी हुँदाखेरि मलाई यस्तो लुगा चाहिन्छ भनेर बुवा आमासँग तपाईँले ढिपी गर्नुभयो अथवा हजुरबुवासँग ढिपी गर्नुभयो, त्यस्तो केही याद छ?
अब त्यस्तो त मलाई सम्झना छैन। बुवाले नै बढी मात्रामा हेर्नुहुन्थ्यो त्यति बेला कपडा कसलाई के चाहिन्छ भन्ने कुराहरू। त्यो ल्याइदिएको कुरामा हामी रमाउँथ्यौँ, हामी खुसी हुन्थ्यौँ। दसैँ भनेपछि दसैँमा पिङ राख्ने कुरा चाहिँ अत्यन्तै अनिवार्य जस्तै हुन्थ्यो। पिङ राख्ने कुरा मलाई असाध्यै मन पर्थ्यो र लिङ्गे पिङ बनाउने काममा चाहिँ म लाग्थेँ। मैले धेरै साल लिङ्गे पिङ बनाएको अहिले पनि सम्झन्छु।
के त्यतिखेर त्यो खर बाट्नुहुन्थ्यो कि अथवा पहिलेको जस्तो त पाइँदैन थियो होला लट्ठा, के हुन्थ्यो?
अब बाँसका लिङ्गा चारवटा लिङ्गा भइहाले, अनि माथि चाहिँ नि त्यो जुवाको जुन जोत्ने जुवा हुन्छ नि, त्यो जुवा हालिन्थ्यो। अनि त्यसपछि लट्ठाको खरको लट्ठा बनायो, बाट्यो। हामी आफै बाट्थ्यौँ, बाटेर बनाउँथ्यौँ लट्ठा, र त्यो लट्ठाले पिङ खेलिन्थ्यो।
ए। अनि खसी किन्न गएको सम्झना छ तपाईँलाई बच्चामा?
खसी किन्न गएको सम्झना चाहिँ छैन, तर हामीले धेरै खसी बेच्थ्यौँ।
ए।
हाम्रो घरमै ठुलो के अरे त्यो बाख्रा खसीहरूको चाहिँ नि बथान नै हुन्थ्यो। भेडा पनि हामी पाल्थ्यौँ सानो, म सानो हुँदाखेरि। पछि गएर हामीले छोड्यौँ, कम हुँदै गयो।
ए।
तर चाहिँ नि त्यति बेला म सानो सानो हुँदाखेरि त ठुल्ठुलो खोरमा ठुलो खोरहरू पनि ठुल्ठुलो हुन्थ्यो र त्यसमा चाहिँ प्रशस्त बाख्रा पाल्ने कामहरू गर्थ्यौँ हामी।
हजुर, त्यो दसैँ आउँदाखेरि नि।
र दसैँ आउँदाखेरि हामी धेरै खसी बेच्थ्यौँ।
ए हजुर। अनि अर्को कुरा चाहिँ दसैँ आउँदाखेरि गाउँघरमा यो कमेरोले घर रङ्ग्याउने, लिप्ने, त्यस पछाडि रातो माटोले लिप्ने, अनि त्यो गाउँघरतिर चाहिँ बाटाहरू सफा गर्ने, खन्ने गर्थे। तपाईँहरूले त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो?
हाम्रो गाउँघरमा पनि बाटो खन्ने कुरा हुन्थ्यो। जब दसैँ आउँछ सबै कुरा सरसफाइ गर्नुपर्छ, गाउँघर पनि सफा राख्नुपर्छ भन्ने कुरा आउँथ्यो र सबै बाटाहरूलाई हामी मर्मत गर्थ्यौँ।
ए।
बाटो राम्रै छ भने पनि मर्मत गर्ने काम गरिन्थ्यो, अरू नयाँ बाटो समेत पनि खन्ने काम गरिन्थ्यो। त्यति बेला अहिलेका जस्ता बाटाहरू अलिक पर्मानेन्ट बाटाहरू बनिसकेका पनि थिएनन्। बिस्तारै बिस्तारै बाटाघाटाहरूको विकासको प्रक्रिया थियो। त्यो बेलामा हामी त्यसरी बाटा खन्ने कामहरू पनि गर्थ्यौँ।
यो निधारमा टिका लगाएर नयाँ लुगा लाउँदाखेरि अनि मासु चिउरा खाँदै त्यो इलामका गाउँहरूमा जाँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्थ्यो त्यति बेला दसैँमा साथी सङ्गीसँग हिँड्दा, पिङ खेल्न जाँदा?
दसैँ भनेको नै त्यति बेलाको हाम्रो संस्कृतिले दसैँ आयो भनेपछि एउटा खुसीको समय आयो भन्ने बुझिन्थ्यो र त्यो दसैँ नैले छोपि नै सकेपछि त हामी त्यो खुसीको समुद्रमा नै पौडेको जस्तो महसुस हुन्थ्यो। हामी नयाँ लुगा लगाउने, टिका लगाउने, अनि पिङ खेल्न जाने र झुन्ड झुन्ड भएर बालबालिकाहरू केटाकेटीहरू पुरै चाहिँ नि हामी पिङ खेल्न जान्थ्यौँ। काहीँ काहीँ रोटे पिङ हुन्थ्यो, रोटे पिङमा झन् मजा आउँथ्यो।
त त्यो ढङ्गले पिङ खेल्न जाँदाखेरिको त्यति बेलाको भावना भनेको बडा उन्मुक्त खुसीको त्यो वातावरण चाहिँ।
हजुर, पिङ खेल्दाखेरि कहिले लड्या त्यस्तो याद छ तपाईँलाई?
पिङ खेल्ने क्रममा थुप्रै मान्छेहरू लड्थे, तर पिङ खेल्ने काममा म चाहिँ एउटा सिपालु मान्छे मध्येमा पर्ने र मसँग पिङ खेले होड चल्छ नि, पिङ खेल्दाखेरि कसले राम्ररी मचाउन सक्छ, पुरै चाहिँ तेर्सो पारेर चाहिँ लान कसले सक्छ भन्ने ढङ्गले चाहिँ नि त्यति बेला कम्पिटिसन हुन्थ्यो।
ए हजुर। कसले सक्छ?
त्यो कम्पिटिसनमा म निकै नै अगुवा हुँ, सबैभन्दा अगुवा चाहिँ भन्दिनँ, तर म धेरै अगुवा हुँ र अहिले पनि खेलौँ पिङ भन्यो भने म राम्रै मचाउन सक्छु, तर म लडिनँ कहिले पनि, आजसम्म लडेको छैन।
ए, त्यस्तो लड्नु। हजुर। ए हजुर। हजुर। अनि मामा घर चाहिँ कतिको जानुहुन्थ्यो दसैँमा? कति टाढा थियो त्यहाँबाट?
हाम्रो साखेजुङ गाविस हाम्रो घर भयो, त्यहाँबाट बिक्री अर्को गाउँ हो, त्यो अर्को गाउँमा हामी मावलाको रूपमा जान्थ्यौँ। बिक्रीका खतिवडाहरू हाम्रो चाहिँ मावलीहरू हुनुहुन्थ्यो। त मावला हामी आमाले लिएर जानुहुन्थ्यो हामीलाई। सानो सानोमा गएको सम्झना छ। मावलामा जाँदाखेरि झन् रमाइलो, मावला जाने भनेपछि त झन् एकदमै रमाइलो भन्ने फिलिङ हुन्थ्यो त्यति बेला।
हजुर, दक्षिणाको चाहिँ कति महत्त्व हुन्थ्यो केटाकेटी हुँदाखेरि?
दक्षिणा अब खास गरिकन मावला गइसकेपछि दक्षिणा पाइने हो, घरमा दक्षिणा पाइने कुरा भएन।
हजुर।
घरमा जाने अब केरा चिउरा, तपाईँले जे जे छ खानपिनका परिकारहरू, ती सारा परिकारहरू मात्रै हो, अरू रमाइलो हुने कुरा भयो। त मावला गएपछि त मामाहरू थुप्रो थिए हाम्रो मामाहरू, अनि उहाँहरूसँग टिका लगाउँदै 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 जाँदाखेरि दक्षिणा निकै हुन्थ्यो।
ए हजुर,
कसको दक्षिणा कति भयो भनेर सबले गर्ने काम पनि गर्थे त्यति बेला, प्रतिस्पर्धा चल्थ्यो, उसको भन्दा मेरो बढी भयो भन्ने।
त्यो प्रतिस्पर्धा पनि चल्थ्यो त्यतिखेर। हजुर। हजुर, अब तपाईँले चाहिँ अहिले चाहिँ कसरी मनाउनुहुन्छ दसैँ? अहिले भनेको अघिल्लो वर्ष अथवा यो पटक त विदेश जाँदै हुनुहुन्छ।
अब म यहाँ भएको बेलामा अनिवार्य रूपले यस्तो घरमा परिवार हुन्छ होइन, परिवारमा अब मेरो छोरा एउटा छ, हामी दुवैजना मिल्छौँ, श्रीमान श्रीमती छोरालाई टिका लगाइदिन्छौँ। हामी पनि एक आपसमा रमाइलो गर्दै टिका लगाउने र लगाइ माग्ने काम पनि गर्छौँ। यसरी नै हामीले टिका लगाउने।
हजुर, आफन्तकोमा जानुहुन्छ कि जानुहुन्न अहिले?
अब आफन्तको हामी जाँदैनौँ,
तपाईँ आफैले मार भन्नुभयो त्यस्तो छै छैन अनुभव?
मैले हानेको छु, तर अहिले होइन, धेरै अगाडि।
ए ए हजुर। आम दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई दसैँको शुभकामना सहित कसरी दसैँ मनाउने?
दसैँ एउटा हाम्रो परम्परागत चाडहरूमध्येमा ठुलो चाड हो। यो चाडलाई हामीले हाम्रो संस्कृतिलाई निरन्तरता दिने रूपमा, रमाइलो मनाउने रूपमा, हाम्रा आफन्तहरूलाई भेटघाट गर्ने रूपमा यसलाई मनाउनुपर्छ। तर धेरै खर्चिलो ढङ्गले होइन, धेरै तडक भडक गर्ने ढङ्गले पनि होइन, र ठिकै ढङ्गले यसलाई मनाउनुपर्छ। र यसका वैज्ञानिकताहरू के हुन् त्यसलाई खोजी नीति पनि गर्नुपर्छ, यसको बारेमा अध्ययन पनि गर्नुपर्छ। र बिस्तारै बिस्तारै यी चाडपर्वहरू समाजको विकाससँगै, समाजको परिवर्तनसँगै यिनीहरू पनि परिवर्तित हुँदै जान्छन्। हामीले कतिपय यसका अवैज्ञानिक कुराहरू र बढ्ता तडक भडकका परम्परावादी कुराहरूलाई छोड्दै लानुपर्छ र यसलाई वैज्ञानिक ढङ्गले मनाउनुपर्छ।
आदरणीय दर्शकहरू, तपाईहरूले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई सम्झेको एउटा सामान्य झलक हेरिसकेपछि अब यो लगातार दशैंको दिनसम्म हरेक एक दिनमा एकजना पूर्व प्रधानमन्त्रीको दशैं कस्तो थियो भन्ने कार्यक्रम लगातार रूपमा प्रसारण हुनेछ। त्यहाँ सबै कुरा हेर्न पाउनु नै हुनेछ। अब लागौं पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको संसदको अवरुद्ध संविधान निर्माण प्रक्रिया, सत्ता गठबन्धनमा चलेका बहस र विवादहरूका बारेमा दशैंकै मुखमा आइपुग्दाखेरि पनि कस्तो प्रतिक्रिया जनाउँछन् भन्ने कुरा हामीले उहाँहरूसँग छोटो कुरा गरेका छौँ। अब हेरौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको राजनीतिक अवरोधका कारण, राजनीतिक अवरुद्धताको परिस्थिति वा राजनीतिक स्ट्याग्नेसनको परिस्थितिमा के ठान्नुहुन्छ, के भन्नुहुन्छ र कसलाई कति बढी आलोचना गर्न रुचाउनुहुन्छ।
हामीले संविधानका सबै विषयहरूमा अहिले छलफलहरू गरिरहेका छौँ। यी सबै विषयहरूमध्ये अधिकांश विषयहरू सहमतिमा नै छन्। तीनटा विषयहरू हुन् सहमति नभएका भनेका, अझै विवाद रहेका बाँकी विषयवस्तुहरू। त्यसमध्ये निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीमा मतभेद रह्यो भने पनि यो एक दिन बसेर राम्ररी छलफल गर्यो भने टुङ्गो लाग्छ। यो ठुलो विषयवस्तु नै होइन। हामीले एउटा अभ्यास गरेर पनि आइसकेका छौँ। त्यो अभ्यासलाई समेत ध्यानमा राखेर हामीले चाहिँ नि टुङ्गो लगाउनुपर्छ।
जहाँसम्म दोस्रो विषय छ शासकीय स्वरूपको कुरा, त्यो शासकीय स्वरूपको कुरामा पनि तीनटा अवधारणा अगाडि आएका छन्। यी तीनटै अवधारणा लोकतान्त्रिक अवधारणा नै हुन्। तिनीहरूमध्ये कसै जुनसुकै रूपलाई छाने पनि मुलुक अगाडि बढ्छ, त्यसमा कुनै दुविधाको कुरा छैन। त्यसमा कुन चाहिँ रूपलाई अपनाएर जाँदाखेरि बढ्ता व्यवहारिक हुन्छ भनेर अलिकति छलफल गर्दाखेरि हामी एउटा टुङ्गोमा पुग्न सक्छौँ। मतविरोधै भइसकेछ भने पनि यसले रोक्दैन हामीले अगाडि बढ्नको लागि। त्यहाँ यो दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको राज्यको पुनर्संरचना हो। यो सवाल बढ्ता संवेदनशील छ, जटिल छ। कतिपय मान्छेहरू चाहिँ अब राष्ट्रलाई टुक्र्याउनुपर्छ भन्ने हिँड्न थालिसके होइन।
थालिसकेका छन्। हो,
यस्ता मान्छेहरू जो चाहिँ नै ऐन मौकामा मुलुक कमजोर भएको बेलामा हमला हुन्छ, हेर्नुहोस्, त्यो हमलासँग दृढतापूर्वक हामीले जुझ्नुपर्छ। राष्ट्रको एकताको निम्ति, राष्ट्रको अग्रगति प्रगतिको निम्ति, राष्ट्रको सार्वभौमताका निम्ति, भौमिकताका निम्ति र राष्ट्रको अखण्डताका निम्ति हामीले संविधान बनाउने हो। संविधानले यी सब चिजहरूको रक्षा गर्ने हो। त्यसो हुनाले यी कुरालाई ध्यानमा राखेर सङ्घीयता निर्माण गर्नुपर्छ।
यो सहमतिमै होला,
पूर्ण रूपको सङ्घीयता, एकदम आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता भन्ने कुरो फजुल कुरा हो। नेपालमा त्यो सम्भव छैन।
यो सहमतिमै संविधान जारी होला अथवा यहाँहरूले भन्दै आउनु भएको जस्तो सहमति भएन भने प्रक्रियामा पनि जानुपर्छ? अब
संविधान सहमतिमा बन्दैन, एकदम स्पष्ट हुनुपर्छ हरेक नेपालीले, संविधान सहमतिमा बन्दैन।
कम्तीमा प्रमुख तिनवटा राजनीतिक दलबीच
अहिले नै प्रष्ट कुरा के छ भन्दाखेरि चित्रबहादुर केसीजी संविधान सभामै हुनुहुन्छ, उहाँ सङ्घीयता मान्नुहुन्न, उहाँसँग सहमति हुने कुरा छैन।
कमल थापाजीहरू हुनुहुन्छ।
राप्रपा नेपालका कमल थापाजी त्यहीँ हुनुहुन्छ, उहाँहरू अहिले पनि राजतन्त्रको कुरा गरिरहनु भएको छ। गणतन्त्रमा कुरा मिल्दैन, धर्मनिरपेक्षतामा कुरा मिल्दैन, हो त्यो मिल्दैन।
मेरो प्रश्न चाहिँ तिनवटा मेजर पार्टीहरू बीच
त्यसो हुनाले सहमति हुने त प्रश्नै छैन। तर हामीले कम्तीमा पनि संविधान बनाउनलाई 2/3 बहुमत त चाहियो नि।
चाहियो त कङ्ग्रेस र एमाले बिचै पुग्छ दुई तिहाई त,
2/3 बहुमत अब एमाले र कङ्ग्रेसकै मात्रै पनि करिब करिब पुगि नै हाल्छ।
अरू राजनीतिक दलले करिब करिब पुग्छ।
त्यसमा हामी नेकपा माओवादीलाई यो पक्षमा उभिनै पर्छ भन्ने हामी आग्रहमा छौँ। सकेसम्म उसलाई हामीले त्यो ठाउँमा उभ्याउने हाम्रो कोसिस हुन्छ, अन्तिम कोसिस हुन्छ। मधेसी साथीहरूलाई पनि हामी त्यसमा उभ्याउँछौँ। यति गर्यो भने संविधान चाहिँ यथेष्ट 3/4 भन्दा बढी बहुमतले बन्न सक्छ।
यो बाहिर वैद्यजीहरूलाई चाहिँ के गर्नुहुन्छ यहाँहरूले? अस्ति गोलमेज सम्मेलनमा पनि आउनु भएन उहाँहरू, अब के हुन्छ यो चाहिँ?
अब जो मानिसहरू मेन स्ट्रिमबाट आफै बाहिर हट्नुभयो, यो एउटा दुःखद कुरा हो। वैद्यजीप्रति व्यक्तिगत रूपले पनि मेरो अनुराग छ, उहाँप्रति म व्यक्तिगत रूपले पनि माया गर्छु, सम्मान गर्छु, तर उहाँले राजनीतिक कार्यदिशा गलत लिनुभयो। यसले गर्दाखेरि उहाँहरूले आफूलाई मेन स्ट्रिमबाट अलग गर्नुभएको छ। अब संविधान बनाउने कुराहरूमा पनि उहाँको सहमति हुन सक्ने जस्तो मलाई लाग्दैन। उहाँहरूले आफ्नो असहमति राख्नुहुन्छ, मुलुक अगाडि बढ्छ।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी हेरे र दशैंको मुखमा आउँदाखेरि राजनीतिलाई कसरी हेरे भन्ने कुरा देखायौँ, जसबाट तपाईँलाई थोरै भए पनि यो कार्यक्रम रोचक लाग्यो होला भन्ने हामी ठान्दछौँ। आगामी दिनमा अरू कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।